दर्शकवृन्द नमस्ते। परिवर्तनको नयाँ श्रृङ्खलामा फेरि स्वागत। झन्डै एक वर्ष नै बित्यो अब त। वैशाख 12 1156 को त्यो कालो समय, त्यो कालो क्षण र त्यस पश्चात आएका सयौं पराकम्पनहरू जसले तपाईँ हाम्रो जीवनमा धेरै परिवर्तन ल्याइदियो। कतिले यसलाई पोजिटिभ वेमा लिएर अगाडि बढ्यो भने कोही अझ पनि यसको चापमा छन्, पीडामा छन् र आक्रोशमा पनि छन् र गुनासोमा पनि छन्। सोसाइटीले केही यस्ता व्यक्तिहरू पनि देखे यो दौरानमा जो रियल लाइफ हिरोको रूपमा अगाडि बढे। विश्वले नै आफ्नै नजिकको कसैलाई केही भए जस्तो गरेर आफ्नो हरेक फोर्सहरू मोबिलाइज गर्दै हामीतर्फ, चाहे त्यो फाइनेन्सियली होस् वा रिहेबिलिटेसनको केसमा, सबैले मन खोलेर सेवा गरे, सहयोग पनि गरे। त्यो सहयोगलाई कति हामीले लिन सक्यौँ या सकेनौँ त्यो अर्कै पाटो होला। परिवर्तनमा पनि हामीले विभिन्न एस्पेक्टका विभिन्न फ्याक्टरहरू र विभिन्न अप्रोचका कुराकानी गऱ्यौँ भूकम्पलाई लिएर। पुनर्निर्माणको कुरा भइरहेको थियो लास्ट विक। त्योभन्दा केही हप्ता अगाडि हामीले मेडिकल्ली कसरी स्टेबलाइज गर्न सकिन्छ, कुन सिनारियोमा छ, कुन कुन पेसामा आबद्ध भएका व्यक्तिले कस्ता अनुभवहरू गरे, डाक्टर, गृह प्रशासन वा सिभिल सोसाइटी वा पत्रकार वा व्यापारी, के भइरहेछ, के भयो, सबैको एस्पेक्टको कुराकानी गऱ्यौँ। र आज हामी यस्ता केही व्यक्तिहरूलाई यहाँको सामु चिनाउँदैछौँ जसले आफ्नो दैनिकीलाई पन्छ्याएर माथि उठे र त्यो स्थितिमा आफूले आफूलाई एउटा हिरोको रूपमा तपाईँ हाम्रो सामु साबित गरे। रियल लाइफ हिरोको संज्ञा म उहाँहरूलाई दिन चाहन्छु। बट बिफोर that, वैशाख 12 र त्यस पश्चात गएका भूकम्पका केही दृश्यहरू जुन मलाई लाग्छ हेर्न लायकका त छैनन्, तर सायद यसले हामीलाई फेरि एउटा अलर्ट गराउने काम गर्दछ। त्यो भएको थियो, त्यो फेरि हुन सक्छ। सो हामी के गर्न सक्छौँ र त्यतिखेर आफ्नो तर्फबाट पूर्ण रूपले योगदान दिएका केही व्यक्तिहरू पनि यो दृश्यमा यहाँले देख्नुहुनेछ। र त्यस पश्चात परिवर्तनको रेगुलर फर्म्याट कुराकानी। ती डरलाग्दा दिनहरू पनि थिए, कसरी गऱ्यौँ, के गऱ्यौँ, त्यो सबैलाई अलिकति रिफ्रेस भयो होला। र अब भने लागौँ परिचयतर्फ। र आज मेरो साथमा हुनुहुन्छ Samrat Singh Basnetji, founder and chairman, Nepal health care equipment development foundation. स्वागत यहाँलाई। त्यसै गरी लक्ष्मण बस्नेतजी हुनुहुन्छ हामीसँग, inspector armed police force. Chairman, स्वागत यहाँहरूलाई।
धन्यवाद।
दोस्रो पटक हो यहाँको सम्राटजी परिवर्तनमा।
हजुर हजुर
पहिलोपटक पहिलो आउँदाखेरि धेरै गुनासाहरू थिए, समस्याहरूको बारेमा जानकारी दिनुभएको थियो।
हजुर हजुर
अब बिस्तारै गाह्रो हुँदैछ मलाई भन्नुभएको थियो।
हजुर।
अहिले कहाँ छ स्थिति?
अहिले झन् गाह्रोको स्थितिमा छौँ हामीहरू।
कतिजना छ अहिले? त्यतिखेर if I'm not रङ तपाईँसँग 25।
25 बेड थियो, तर घटाएर अहिले हामीले 16 बेडमा राखेका छौँ, किन घाइतेहरू अब बिस्तारै घट्दै गइरहेको छ अवस्था छ, तर पनि अहिले 16 जना हुनुहुन्छ मकहाँ।
तपाईँलाई जब पहिलोचोटि मैले भेटेँ, तपाईँको बारेमा कसरी जानकारी भयो भने एउटा व्यक्ति जुन वैशाख 12 को दिन टिचिङ एरियामा थियो,
हजुर
साधारण आफ्नै किसिमले व्यवसाय गरेर बसिरहेको मान्छे सडनली त्यहाँको त्यो पीडाहरू देखिसकेपछि यो भयो त्यो भयो भनेपछि अब त्यहाँबाट कहाँ जाने भन्ने थाहा नभएको स्थितिमा चाहिँ अलिकति केही ठाउँ आफूसँग भएको कारणले गर्दाखेरि तपाईँले ल्याएर क्षणिक केही दिन ल्याएर राख्छु, त्यसपछि त्यसलाई रेस्क्यु गर्छु अनि त्यसपछि म यथावत आफ्नो घरमा सबैलाई पठाइदिन्छु भनेर राख्न थाल्नुभयो।
हजुर,
तर अहिले तपाईँको जीवनको मेन एजेन्डा र अधिकांश समय त्यसकै म्यानेजमेन्टमा गइरहेछ।
यसमै। हजुर, एकदम।
किन त्यो दिन त्यहाँ रहेछु म जस्तो लाग्छ अहिले?
होइन, लाग्दैन। त्यो दिन भएर नै आज 300 जनाभन्दा बढीले चाहिँ हेल्प पाएको चाहिँ मलाई त्यो चाहिँ खुसी लाग्छ। 300 जना चाहिँ अपाङ्ग नभइकन आफ्नै खुट्टाले चाहिँ घर पुग्नु भनेको मेरो लागि त धेरै ठुलो खुसीको कुरा हो।
त्यसमै सन्तुष्ट हुनुहुन्छ?
त्यसमा चाहिँ सन्तुष्ट छु।
अब त्यतिखेर पनि मैले सोधेको थिएँ, आज पनि फेरि म त्यो सोध्न चाहन्छु, त्योभन्दा अहिले झन् स्थिति नाजुक छ भन्नुभयो यहाँले।
हजुर,
पैसाको कुराहरू आउला, कसैलाई ल्याएर राखिसकेपछि उसको रेखदेख, जिम्मेवारी, खानपिन, बसाइ, सबै कुरा, खर्च, लत्ता कपडा
पैसाको। हजुर,
गाह्रो हुन्न अब 16-16 जना भनेको।
त्यही त गाह्रोको सिचुएसन भनेको अब उहाँ
र साधारण 16 जना पनि होइन, अझ मेडिकल सपोर्ट, हेल्प चाहिने, औषधि उपचार चाहिने र कोही न कोही साथमा भइरहनु पर्ने भएर झन् त्यो पैसा प्लस जनशक्ति।
सपोर्ट। हजुर, अब उहाँहरूको त गार्जेनै म भएँ नि त। अब गार्जेनले नै मैले त हात उठाएँ भने त अब घरमा परिवारको मेन मान्छेले हात उठाइदिने के हुन्छ? एउटा बच्चा बिरामी छ भने एउटा परिवारको ठुलो मान्छेले चाहिँ हात उठाइदियो भने अहिले सिचुएसन मेरोमा त्यही नै छ। मैले हात उठाइदिउँ, सबैजनाको स्थिति खतम हुन्छ।
16 जनाको कतिजना आफन्तहरू भेट्न आउनु भएको छ कि छैन?
सायद 10-15 जनाको चाहिँ, 10 जना जस्तोको चाहिँ आउनुहुन्छ, अरूको चाहिँ आउनु भएको छैन।
को छ कहाँ छ भन्ने थाहा छैन।
को छ कहाँ छ थाहा छैन, सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ। अब उहाँहरूको त्यो बिरामीलाई हेर्ने समय उनीहरूसँग छैन, खानु पर्यो, घरमा बच्चाहरू हुन्छ उहाँहरूको, उनीहरूलाई पाल्नु।
ओके, कतिजना पुरुष, महिला वा बालबालिकाहरू हुन्छ 16 जनामा?
16 जनामा 3 जना बालबालिका, अनि त्यसपछि 8देखि 12,
कति उमेरको? छोरा कि छोरी?
छोरी 2 जना, छोरा 1 जना, अनि त्यसपछि पुरुष 6-7 जना, 4-5 जना चाहिँ तपाईँको महिलाहरू हुन्छ।
ओके,
यसरी नै
कुन उमेरदेखि कुन उमेरसम्म छ?
सबै 20देखि माथिको धेरै जसो छ भनौँ न, 20देखि 60सम्मको।
सो अभिभावकै भूमिकामा हुनुहुन्छ।
हजुर, अहिले त्यही रोल खेल्दा खेल्दै नै एक वर्ष जान लाग्यो। अब कति गाह्रो होला त त्यो।
16 जनाको अहिले मासिक खर्च एभरेजमा कति निक्लिन्छ?
त्यही सिमिलरली त्यही नै पहिला जुन मैले पहिलाको सोमा नि भनेको थिएँ, त्यही 5देखि 6 लाख रुपियाँ चाहिँ हाम्रो मन्थली गइरहेकै छ। गर्दिनँ थोरैमा पनि त्यति गइरहेको छ। अब कुनै सर्जरी भयो भने त अब 1 लाख 1.5 लाख छुने त नर्मलै भइहाल्यो एउटाको
त्यसबाहेक पनि तपाईँको आफ्नो जीवन पनि छ, त्यसको आफ्नै खर्च पनि होला र सपोर्ट निल।
छ। निल नभनौँ, अहिले पहिला हेरिकन सपोर्ट अलिकति बढेको छ। जस्तो अहिलेको 3 महिनाको लागि हामीलाई एसोसिएसन अफ नेप्लिज इन मिनेसोटाले हामीलाई 3 महिनाको बजेट दिएको छ, 3 महिनासम्म चलाउनको लागि होइन। त्यसले पनि हामीलाई थोरै बहुत राहत भएको छ। त्यसपछि सर्टेन सानसानो सपोर्टर्सहरू त आइरहेको छ, तर के छ भन्दाखेरि धेरैलाई गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो बजेटहरू थोरै हुन आउँछ
हेर्दाखेरि धेरै देखियो तर त्यो डेली बेसिसमा।
देखिन्छ। हजुर हजुर,
ओके, लक्ष्मण सर,
हजुर
यहाँको त अब जागिर पनि त्यही थियो, डिजास्टर म्यानेजमेन्टमा यहाँले कोर्स पनि गर्नुभयो।
हजुर
त्यतिखेर हुनासाथ जुन तरिकाले तपाईँहरू र तपाईँको सङ्गठन अगाडि बढ्यो त्यसको लागि समस्त हामी नेपालीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
जुन तरिकाले तपाईँहरू अगाडि बढिदिनु भयो, हाम्रो घर दैलोमा जसरी चाहिँ मद्दतको लागि पुगिदिनु भयो, त्यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, चित्र आफै बोल्छ सबै कुरा होइन। कतिजना जति रेस्क्यु गर्नुभयो तपाईँले?
हामीले सुरुकै दिनदेखि वैशाख 12 देखि नै भ्यालीभरिमा उद्धारमा खटियौँ। लगातार खटिँदा नर्मल्ली ट्र्याप्ड भएका, सामान्य किसिमले फँसेका, कोही सटर बन्द भएका, कोही माथिल्लो तलामा फँसेकाहरूलाई निकाल्ने क्रम एकदमै त्यो सशस्त्र प्रहरी बलको हरेक इकाइबाट परिचालन भएर त्यो तुरुन्तै आफै स्वतःस्फूर्त रूपमा परिचालन भएर उद्धारहरू व्यापक गरिए। त्यसमा हामीले गन्ती गर्न सकेनौँ। त्यो कुनै घरमा 10 जना, कसैमा 5 जना, कसै 2-3 जना गरेर थुप्रो घरहरूबाट रेस्क्यु भयो।
र पछिल्ला दिनहरूमा उद्धार गर्दै जाँदा एकदमै सिभियर केसको चाहिँ मेरो टोली इन्भल्भ हुँदा चाहिँ हामीले दुईवटा चाहिँ लाइभ भिक्टिमहरू झिक्यौँ, चौथो दिन र छैठौँ दिन गरेर 82 घन्टापछि ऋषि खनाल र 120 घन्टापछि पेम्बा तामाङको उद्धारमा मेरो टिम चाहिँ प्रत्यक्ष संलग्न रह्यो।
तपाईँको नेतृत्वमा थियो त्यो?
हजुर। अनि सशस्त्र प्रहरी बलले मात्रै त्यसैभरिमा भूकम्प पीडितहरूको उद्धारमा चाहिँ झन्डै 315 भन्दा बढी चाहिँ जीवितै उद्धार गर्न सफल भयो।
अलिकति आफ्नो एक्सपिरियन्स सुनाउनुहोस् न। स्वयं आफै हल्लिरह, आफ्नो परिवार हल्लिरह, संसारै देशै हल्लिरह बेलामा त्यसरी तत्पर भएर अगाडि बढ्नु थियो। फर्स्ट एटेम्प्ट तपाईँको कहाँ थियो?
एकदमै म जब भूकम्प आयो त्यति बेला म यहाँ गट्ठा घरमा बस्थेँ, म बिदामा आएको थिएँ र त्यही दिन मलाई फर्किनु पर्ने थियो। भूकम्प आयो, मेरो मिसेसलाई मैले त्यहाँ घरबाट बाहिर सडकसम्म हामी आयौँ र त्यहीँ छोडेर म आफ्नो ड्युटीमा तुरुन्तै जोइन भइहालेँ। हेडक्वार्टर गएँ हाम्रो सशस्त्र प्रहरी प्रधान कार्यालय र त्यहाँ पछिबाट परिचालन भएर म कलङ्कीदेखि गङ्गबु नयाँ बस पार्क एरियाहरूमा लगातार त्यहाँ खटियौँ।
तपाईँलाई त्यहाँ खटाइयो?
हजुर।
पहिलो घर जहाँ तपाईँ रेस्क्युको लागि छिर्नुभयो?
त्यहाँ 13 गतेको दिन एकदमै त्यो सिरियस तरिकाले फसेको जोन केसी भन्ने हुनुहुन्थ्यो, 20 वर्षको, उहाँ चाहिँ झन्डै 3 तलाभन्दा मुनि चाहिँ दब्नु भएको थियो। हामीले खनेर त्यहाँ विभिन्न सशस्त्र प्रहरी बलको अन्य युनिटहरू पनि परिचालन भएर लगभग 36 घन्टाभन्दा बढी उसको उद्धारमा खट्यौँ र पछि एउटा विदेशी टोली टर्किस टिमसँग समन्वय गरेर त्यो रेस्क्यु सम्भव भयो। र त्यसैको भोलिपल्ट नै फेरि त्यो चौथो दिनमा चाहिँ हामीले ऋषि खनाललाई उद्धार गऱ्यौँ, सयपत्री गेस्ट हाउस नयाँ बजार।
कस्तो स्थितिमा हुनुहुन्थ्यो? कति के के थियो सिनारियो त्यो?
सिनारियो घरहरू एकदमै 7 तलाका घरहरू थिए त्यहाँ वरपर नै, लगभग एउटै हाइटका सबै, र दोस्रो तेस्रो तलासम्म सबै दबेका घरहरू थिए। कोलाहल लाग्दो अवस्था थियो, घरको ओनरहरू भेटिँदैन थिए त्यहाँनिर खोज्दाखेरि। अनि कसै कसैले आएर चाहिँ यहाँ हाम्रो गेस्टहरू थिए, गेस्ट हाउसहरूमा विशेष गरी होटलहरूमा गेस्टहरू थिए, खाना खाँदै थिए, प्लिज खोजिदिनुहोस् भन्दाखेरि हामीले जहाँ जहाँ त्यस्तो सूचनाहरू प्राप्त गऱ्यौँ त्यहाँ पहिला एटेम्प्ट गऱ्यौँ, त्यहाँ खोजी कार्य गऱ्यौँ। र चौथो दिनमा पनि छत्र बस्नेत भन्ने हुनुहुँदो रहेछ सयपत्री गेस्ट हाउसको मालिक, उहाँले आएर भन्नासाथ हामीले घरको स्केचहरू बनायौँ र खोजी कार्य गऱ्यौँ। र त्यसको केही समय पश्चात नै ऊ जीवित भएको सङ्केत पाउनसाथ हामीले घरको माथिल्लो तलाबाट काट्दै काट्दै गएर अनि झ्यालहरू काटेर भित्र छिरेर ढलानहरू काट्यौँ।
त्यो अलिकति सिनारियो, जब त्यो त्यहाँ मान्छे छ भन्ने तपाईँलाई कन्फर्म भइसकेपछि तपाईँको जुन अप्रोच थियो र देखिसकेपछि तपाईँ पनि अगाडि हुनुहुन्थ्यो?
एकदमै लिड त्यो टिममा म नै टिम लिडर थिएँ। हामीले देख्न त सकेनौँ, उसको आवाज सुन्यौँ, हामीले आवाज पनि हामीले आवाज दिनुहोस् भन्दा आवाज दिएको सुन्न सकिएन, आवाज सायद उसले दिन सकिरहेको थिएन। तसर्थ उसले 5 चोटि ढकढक्याउनुहोस् भन्दा उसले ढकढक गरेर ढकढक्याएको थियो। अनि त्यस पश्चात हामी एकदमै जुटिहाल्यौँ त्यो उद्धार कार्यमा, सबैजना उत्साहपूर्वक लाग्यौँ, किन भन्दा चौथो दिन थियो, जीवितै भेट्ने चान्सेसहरू एकदमै कम थियो। त्यस्तो अवस्थामा जीवितको सङ्केत पाउनु हाम्रो लागि त त्यो उत्साह सञ्चार भइरहेको थियो शरीरमा। र झटपट गरेर हामीले बिहान लगभग 9 बजीदेखि त्यो उद्धार कार्यमा लाग्यो र ढलान काट्दै उसँग पुग्दाखेरि हामी आउँदैछौँ भनेर उसलाई ढाडस पनि दिँदै थियौँ, कराएर हामी आउँदैछौँ धैर्य गरेर बस्नुहोस् भनेको थियौँ। र पछि अनि ढलान काटेपछि उसको हामीले हात चलाउनुहोस् भने अनि उसको हात मात्रै देखियो। त्यो हातहरू देखिसकेपछि अनि वरपरको कोही हुनुहुन्छ भन्दा उसले केही दिन अगाडिसम्म जीवित भएको भन्ने बताएको थियो। र पछि त्यहाँ शवहरू गनाउन थालिसकेको थियो, दुईवटा शव थिए उसको साथीहरूको, र ऊ चाहिँ जीवितै थियो। अनि हामीले तुरुन्तै पानीहरू उसलाई प्यास लागिरहेको थियो, पानी दियौँ। र उसको थप डक्टर पनि हामीले एपिएफ हस्पिटलबाट डक्टर पनि आइसक्नु भएको थियो, उहाँको फिजिकल एसेसमेन्टको लागि पनि कुराहरू गऱ्यौँ, कतै क्रसिङ सिन्ड्रोमहरू हुनसक्छ कि भनेर, र स्लाइनहरू दिएर अनि उसलाई निरन्तर उद्धार गर्नको लागि हामी राति 10:30 बजे उसलाई सकुशल झिक्न सफल भयौँ।
त्यो एउटा फिलिङ त्यो जुन हामी चाहेर पनि रिलेट गर्न सक्दैनौँ। एउटा तपाईँ मिसनमा लाग्नु भएको छ, तपाईँको लक्ष्य अगाडि छ र तपाईँलाई थाहा हुन्छ कोही त्यहाँ जीवित छ भन्ने, र उसम्म पुग्न जुन आतुर तपाईँलाई पनि हुन्छ र त्यो पीडितलाई पनि जसले पनि चाँडै आइदियोस् भन्ने हुन्छ। त्यतिखेर पहिलो एकअर्कालाई त्यो हेराइ हुन्छ नि, त्यसमा के के दिमागमा, यहाँको दिमागमा चाहिँ के खेल्छ त्यतिखेर?
निश्चय नै सशस्त्र प्रहरी बलले जुन हामीलाई तालिम दिएको छ त्यसले एक किसिमको हामीलाई बारम्बारको अभ्यास र उद्धार कार्यमा पहिल्यैदेखि सडक दुर्घटनाहरू लगायतको उद्धारमा खटिँदाखेरि एउटा अनुभव र हामीलाई जतिखेर पनि त्यो अनुभवले चाहिँ गाइड गरिरहेको हुन्छ। त्यसो हुँदा हामी उत्साही हुन्छौँ, कोही मानिसलाई हामी झिक्दैछौँ वा उसको जीवन हामी बचाउन जाँदैछौँ भनेपछि हामीले समूहगत रूपमा आफ्नो जीवन बिर्सिसकेका हुन्छौँ। आफ्नो परिवार वा आफ्नो व्यक्तिगत समस्याहरू हामीले बिर्सिएका हुन्छौँ र त्यहाँ एउटै मात्रै मिसन के हुन्छ, उसलाई एनी how हामीलाई झिक्नु छ। कसरी झिक्ने? सेफ्टी फर्स्ट छँदैछ, तर पनि केही मात्रामा रिस्क लिएर भए पनि जानुपर्छ है भनेर हामी जाँदाखेरि त्यस्तो आवाज सुन्नु वा उसको अनुहार देख्नु हाम्रो लागि एक किसिमले हाम्रो मिसनको सफलताको त्यो झन्डा देख्छौँ हामीले त्यहाँनिर। र निश्चय नै परकम्प आइरहेको थियो, घरहरू हल्लिरहेको थिए, मानिसहरू रोडमा आयो आयो भनेर रोडमा भागिरहेको थिए। हामी त्यो बेलामा 7 तलाको भवन जुन 2-3 तला भत्किएको छ, कोल्टे परेको छ, जुनसुकै बेला त्यो भत्किन सक्छ र त्यहाँ ठुलो क्षति हुनसक्छ। त्यसलाई मूल्याङ्कन गर्दै अब साहसले जित्नुपर्ने हुन्छ।
त्यो कुराहरू दिमागमा त्यतिखेर चल्छ? जति पनि अहिले जुन रिल्याक्स्ड मुडमा तपाईँले भन्नुभयो यस्तो थियो उस्तो थियो, त्यतिखेर चाहिँ त्यसरी नै त्यो दिमागले सोचिरहेको हुन्छ।
त्यो बेलामा हामीलाई हजुर निश्चय नै त्यो डर भन्ने त हामी पनि मान्छे हो, हाम्रो पनि शरीरै हो, तर हामीले नगरे कसले गर्छ, यो बेलामा त हामी नै हो नि भनेर अग्रसर हुँदाखेरि र एउटा टिमवर्क हुँदाखेरि हामीलाई सपोर्ट पनि हुन्छ र आफ्नो क्षमता हामीले पहिले नै अभ्यासहरूमा पनि मूल्याङ्कन गरेको हुँदा सक्छौँ भन्ने नै हुन्छ र सक्छौँ पनि, र त्यो हामीले नतिजा पनि देखाइसकेको छौँ।
घर परिवार बालबच्चाहरू याद आउँदैन त्यतिखेर?
फुर्सद भयो भने आउँछ, फुर्सद हुँदाखेरि कहाँ छन् के गर्दैछन् भन्ने याद निश्चय नै आउँछ। तर काममा बिजी हुँदा हाम्रो मिसनमै हामी इन्भल्भ भइरहेका हुन्छौँ। भाइहरू सबैजनाको फोनहरू बजिरहेको हुन्छ, घरबाट कहाँ छस्, हाम्रो घर भत्कियो, त आउँदैनस् भन्ने जस्ता कन्भर्सेसनहरू डेली सुनिन्छ। त्यो प्र्याक्टिस नै भइसकेको हुन्छ। अनि उसको जवाफ पनि सबैजनाको हामीले गर्नुपर्छ, अहिले म गर्दैछु, तपाईँहरू सुरक्षित बस्नुहोस्, फुर्सद हुनसाथ हामीले मिलाउन साथ हामी आइहाल्छौँ, पिर मान्नु पर्दैन भन्ने एउटा सधैँ क्याजुअल त्यो कन्भर्सेसनै भइरहेको हुन्छ।
जुन यो ऋषिजीको उदाहरण दिइरहनु भएको छ, पहिलो पटक तानेर छुँदाखेरि कस्तो महसुस भयो?
उसलाई झन्डै हामीले 2 घन्टासम्म कन्टिन्यू मैले बारम्बार कन्भर्सेसन गरेँ, पानी दिएँ, त्यसपछिबाट हाम्रो टिम मेम्बरहरू बारम्बार छिर्दै त्यो भत्काउने उसलाई थिचेको वाल हटाउने काममा इन्भल्भ भयौँ। त्यहाँपछि एउटा फ्रेन्च टिमले पनि हामीलाई सहयोग गर्यो वालहरू उठाउनलाई। त्यो अवस्थामा ऊ भठामा पुग्दाखेरि ऊ रोइरहेको हुन्थ्यो, एकछिनमा बोल्दाखेरि बोलिरहेको हुन्थ्यो, फेरि थुप्रै बेर ऊ बेहोस जस्तो हुन्थ्यो, बोल्न सक्दैन थियो। अनि बोलाउनु पर्ने हुन्थ्यो, तपाईँ ठिक हुनुहुन्छ, प्लिज ननिदाउनुहोस् है, एकछिन हामीसँग कुरा गर्नुहोस् है भन्थ्यो। अनि फेरि धेरै बोल्न पनि दिँदैन थियो। र लगातारको कन्भर्सेसन गऱ्यौँ। पहिलोचोटि जब हामी एउटा सप थियो नजिकै, सप गनाइसकेको थियो, हामी त्यो सबमाथि एउटा प्लास्टिक राखेर सुतेर अनि ऋषि खनालको वाल हटाउँदै थियौँ। उसँग टच भयो, टच हुँदाखेरि ऊ त्यो एकदमै चिसिएको थियो र उसको अनुहार सबै त्यो धुलोले पुरिएको र एक किसिमले जीवनप्रति आशा नै नभएको जस्तो निराश अनुहार थियो। पीडा उसलाई एकदमै थियो, खुट्टामा पीडा भइ नै रहेको थियो, दुख्यो ऐया ऐया भनेर ऊ रोइ नै रहेको थियो। हामीले सान्त्वना दिँदै सकुशल निकाल्न सक्यौँ। जब उसलाई निकालियो, उसलाई हामीले त्यहाँ प्राथमिक उपचारहरू गरेर सी कलरहरू लगाएर बाहिर निकाल्दाखेरि ऊ डरायो पनि, घरबाट निकाल्दै गर्दा ऊ आत्तियो, डरायो, फेरि अनि बिस्तारै हामीले आत्तिनु पर्दैन, केही हुँदैन भनेर निकाल्यौँ। यो जीवनमा हामीले धेरै कामहरू गऱ्यौँ, धेरै उद्धारका कुराहरू गऱ्यौँ, कामहरू गऱ्यौँ, त्यसमा हामीले फिल गरेको पर्सनली इन्भल्भ भएर हामीले कसैको जीवन बचाउँदैछौँ भन्दाखेरि हामीलाई सबैभन्दा गौरव लागेको क्षण थियो त्यो।
ऋषिजीसँग कन्ट्याक्ट हुनुहुन्छ अहिले?
अहिले मेरो कन्भर्सेसन छैन। त्यसपछि उसलाई हस्पिटल लगियो र म उद्धारमै खटिरहेको थिएँ, 1 महिना जति लगभग खट्यौँ। त्यसपछि हामी फेरि डेमोलेसन घरहरू भत्किएका घरहरू हटाउने काममा पनि खट्यौँ र तुरुन्तै कुरिन्टारतिर पनि गइयो। कन्भर्सेसन उसँग ग्याप छ।
कस्तो छ के छ?
उसको बारेमा मैले जानकारी लिइरहेको छु। अहिले ऊ घरमै छ, अर्घाखाँची गएको छ। उसको कन्भर्सेसनहरू विभिन्न मिडियाहरूमा आएको समाचारहरू अपडेट भइरहेको हुन्छ। धेरै मिडियाकर्मी साथीहरूले सेयर गर्नुहुन्छ, त्यसो हुँदा अपडेट छु। अब उसले एउटा खुट्टा गुमायो, हामीले उसको खुट्टाको लागि पनि दुई दुईवटा हामीले डक्टरहरू बोलाएर पनि वास्तवमा क्रसिङ सिन्ड्रोम छ कि भनेर टेस्ट पनि गऱ्यौँ। त्यहाँनिर उसको अब त्यस्तो इरर देखिएन, तर अब धेरै दिन च्यापिएको हुँदा त्यसमा इन्फेक्सन भइसकेको रहेछ, उसले लस्ट गर्यो आफ्नो खुट्टा, दुःख लाग्छ।
सम्राटजी, यी सबै भइसकेपछि हस्पिटल पुगिसकेपछिको सिनबाट तपाईँ इन्भल्भ हुन थाल्नुभयो।
हजुर।
उहाँले त आफ्नो ड्युटी गरिसक्नुभयो, टक्क जहाँ जस्तो व्यक्तिलाई जहाँसम्म पुर्याउनु पर्ने दायित्व र फेरि अर्को ठाउँमा उहाँहरू खटिनु पर्ने थियो, त्यो सोच्ने समय उहाँसँग थिँदा पनि थिएन र सोच्नुपर्ने काम पनि उहाँको होइन। साधारण रूपले हेर्ने भए त त्यो तपाईँको काम पनि थिएन, तर तपाईँले जुन स्थितिमा त्यहाँ देख्नुभयो र जे स्थिति देख्नुभयो there and then तपाईँको यो डिसिजन हो र त्यो अनुसार आजसम्म एक वर्ष भयो तपाईँले आफ्नो कामलाई कम प्राथमिकता दिँदै यसलाई मेजर दिँदै हुनुहुन्छ।
हजुर। हजुर
एक वर्षै बित्यो अब त, अब कति वर्ष
हजुर। अब जुन दिन
वा 16जना कम्प्लिटली ठिक भएर घर नपुगेसम्म यो मिसन हो तपाईँको?
मेरो मिसन त एकजना मात्र काठमाडौँ आउँछ अर्थक्वेकको लागि भने उसलाई राख्ने र उसलाई ट्रिटमेन्टको लागि हेल्प गर्ने मेरो मिसन हो। यो मेबी अब एक वर्ष भयो, अब अर्को एक वर्ष जान्छ कि त्यो पनि थाहा छैन। अब जुन फर्स्ट डे उहाँले ऋषि खनालको कुरा गर्नुभयो, ऋषि खनाल हस्पिटलबाट डिस्चार्ज भएपछि मेरोमा आएर 1-1.5 महिना बस्नुभयो होइन। त्यसरी उहाँले रेस्क्यु गर्दै निकालेको बिरामीहरू अब कतिजना मकान नआइकन फेरि घर गएको स्थिति पनि छ, जुन हामी कसैलाई पनि थाहा छैन उनीहरू के कन्डिसनमा चाहिँ घरमा बसिरहेका छ होइन। त्यो दिन जुन 12 गतेको भैँचालोमा अब मैले एउटा यस्तो मेरो अहिले पनि मेरो सपनामा त्यो चिज आउँछ, एउटा आमाले एउटा 2 वर्षको बच्चालाई चाहिँ निलो भइसकेको बच्चालाई काखी च्याप्दै डक्टर कहाँ छ भन्दै टिचिङ हस्पिटलको बाहिर रुँदै कराउँदै खोजेर हिँडिरहेको थियो, तर त्यहाँ उसले कसलाई भेटिरहेको थिएन। अनि त्यो चिजहरू सिनेरीहरू अहिले त मेरो दिमागमा आउँछ। भनेपछि अब त्यसरी घाइते भएर गएकाहरू कति छन् भनेर चाहिँ त्यहाँ लेखाजोखै नेपालको कहीँ पनि कति ठाउँमा छैन।
त्यसको डेटाबेसै छैन, कतिजना हुनुहुन्छ, कतिजना अपाङ्ग हुनुभयो, कतिजना बित्नुभयो, के पनि छैन।
हजुर छैन। अब त्यस्तो बिरामीहरू कति फर्केर अहिले सुरु भइरहेछ आजको दिनमा, अहिलेको दिनमा चाहिँ अब एक वर्ष हुन लाग्यो। अब बिस्तारै बिस्तारै त्यस्तो केसेसहरू बाहिर निक्लिरहेको छ। रिसेन्टली एउटा केसको कुरा गर्छु, अब सिन्धुपाल्चोक 2 दिन हिँडेर जानुपर्ने केस, उसलाई काठमाडौँबाट डिस्चार्ज गरेर घर पठाइयो। घरमा चाहिँ ऊ प्यारालाइज जस्तै गरेर सुतेर बसिरहेको थियो। आफ्टर 7 महिना पनि उसको आमा बाउले दिशा गराउने, आफैले गराउने, आफैले उसलाई चाहिँ अब सबै चिज, उसलाई भर्खर 8 वर्षको बच्चा, उसलाई चाहिँ बाउले बोकेर चाहिँ अब सक्दैन भनेर चाहिँ लिएर आयो, अब हस्पिटल लिएर आयो। आज 2 महिना भयो लिएर आएको, ऊ अहिले हिँडेर अहिले हिँड्छ, खेल्छ, अब आफैले सबै काम आफैले गर्छ। भनेपछि यस्तो केस त कति छ कति नेपालमा। यो त हामीले अब बिस्तारै बिस्तारै त्यो केसेसहरू मैले थाहा पाउँदैछु भनेपछि म कसरी बन्द गर्ने त?
तर तपाईँ र राज्यको इक्वेसनै मिलेन कि राज्यको प्रतिनिधिहरू भन्ने चाहिँ अब सायद खासै बिरामी बाँकी छैन भन्नुहुन्छ उहाँहरू, तपाईँ भन्नुहुन्छ यस्ता यस्ता केसहरू आइरहेछ।
हजुर आइरहेको छु। त्यही भएर अब मैले चाहिँ ग्राउन्डमा गएर काम गरिरहेको छु अहिले, अब सबै चिज हेरिरहेको छु। अब
यदि कुनै राज्यको प्रतिनिधिलाई सोध्यो भने चाहिँ अधिकांश यस्ता इस्युहरू चाहिँ सल्भ भइसके या एड्रेस भइसके र उहाँहरू चाहिँ बिस्तारै आफ्नो जीवनमा फर्किने क्रममा हुनुहुन्छ, केही समय लाग्छ भन्ने मिठो शब्दहरू बोल्नुहुन्छ।
भइसक्यो, त्यही त केही समय लाग्छ, रिहेबिलिटेसन प्रोसेस खै त, त्यसपछि पो ऊ आफ्नो खुट्टामा हिँड्न सक्छ त। रिहेबिलिटेसन प्रोसेसै नभएपछि त ऊ कसरी खुट्टामा हिँड्छ? अहिलेको त्यही त भइरहेछ त। अब सेकेन्ड जो आइरहेछ उनीहरूलाई लङ टर्म ट्रिटमेन्ट चाहिरहेको छ। अब राज्य भनौँ न सबैजनाले यो चिज बिर्सिसके, एउटा त्यो पीडा कसैलाई पनि थाहा नै भएन कि अहिले। अब जो त्यो भनौँ न उसको बाउले चाहिँ एउटा छोरीलाई चाहिँ अपाङ्ग भएको छोरीलाई चाहिँ बोकेर काठमाडौँ ल्याउने पीडा त उसलाई पो थाहा छ त, अरूलाई त थाहा भएन। अब यो चिजहरू त अब बुझ्ने निकायले बुझिदिनु पर्ने चाहिँ बिस्तारै बुझ्नु पर्ला।
ढकढकाउनु भयो कहीँ ढोका?
धेरै ठाउँमा ढकढकाएँ, नढकढकाएको कोही पनि छैन, सबैतिर ढकढकाएको छ, सबैले बुझिरहेकै छ, देखिरहेकै छ कि, तर पनि अब देखेर पनि नदेख्नेलाई त के गर्न सकिन्छ र?
कहाँ कहाँ जानुभयो?
सबैतिर जस्तो हस्पिटलमा हरेक दिन धाइरहेको हुन्छु, मन्त्रालय गएको छु, स्वास्थ्य मन्त्रालय गएको छु, त्यसपछि तपाईँको सोसियल वेलफेयर काउन्सिल गएको छु, कति पुलिस
ओके, मन्त्रालयमा गएपछि के के उत्तर आउँछ?
होइन त्यहाँ उत्तर दिने मान्छे नै छैन। त्यहाँ 10 चोटि भौतारे एउटा नर्मल पब्लिक गए जस्तै गरेर चाहिँ गयो, बुझ्यो, कसैले एन्सर दिने निकाय पनि छैन। अब चिफलाई भेट्न सकिँदैन, टाइम लिन सकिँदैन। यो धेरै चिजहरू छ जसलाई चाहिँ हामीलाई ढकालिरहेको छ, पछि ढकालिरहेको छ कि
हस्पिटल?
हस्पिटल। अब अहिले जम्मा 3टा हस्पिटलले यसको काम गरिरहेको छ, वीर ट्रमा सेन्टर, वीरको ट्रमा सेन्टर, अब तपाईँको टिचिङ होइन, उहाँहरूले काम गरिरहनु भएको छ। तर सबैको त्यहाँको डक्टरहरूको नि आफ्नै गुनासोहरू छन्। अब त्यो गुनासोहरू के छ भन्दाखेरि सरकारले हामीलाई बजेट दिएको छैन, खालि ट्रमा सेन्टरलाई मात्र दिएको छ भन्छ होइन। अब ट्रमा सेन्टरमा बिरामीको चाप यसै पनि धेरै बिरामीको चाप छ, उसलाई आफ्नो अरू बिरामीलाई हेरेर अब अर्थक्वेक र उसले नन अर्थक्वेक भनेर छुट्याउन सक्ने स्थिति छैन, एउटै मात्र ट्रमा सेन्टर छ होइन। अब उसको आफ्नै प्रब्लम्सहरू छ कि
सल्युसन के त अब? यसरी जे गरिरहनु भएको छ निकै राम्रो कार्य गरिरहनु भएको छ, तर त्यो कार्यले यदि तपाईँले चाहेको कुरा पुरा भइरहेको छैन भने त अलिकति आफ्नो मोड अफ वर्किङ प्याटर्न त चेन्ज गर्नु पर्यो वा के हुनसक्छ तपाईँको विचारमा? के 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 खेलिरहेछ अहिले?
होइन। अब यस्तो हो, अब ट्रमा सेन्टरहरू जस्तो दुई तिनवटा हुनु पऱ्यो,
मिनेसोटाको एउटा संस्थाले 3 महिनाको बजेट पठाइदियो, 3 महिना सिद्धिँदैछ, त्यसपछि फेरि तपाईँ
सिद्धिँदैछ हजुर, फेरि अर्को ढकढकाउनु पर्ने हुन्छ।
सो यो त अलिकति not that nice, त्यो मजाको फिल आएन।
nice आएन। ए अब हरेक दिन गुनासो बाहेक अरू केही पनि गर्न सक्ने स्थिति छैन होइन। अब
एन्ड ह्याभिङ सेड that, तपाईँको पर्सनल ग्रोथ, तपाईँको एउटा जुन अर्थक्वेक अगाडि मिसन लाइफमा थियो त्यो पनि त धेरै टाढा गइसक्यो होला नि अब।
रोक्यो नि, बिचमा त यस्तो स्थिति भइसकेको थियो कि आफ्नो ब्याङ्क ब्यालेन्स जेरो होइन। अब तपाईँको बच्चाले स्कुल हाल्नु पनि पैसा छैन। अब आफ्नो म आफ्नो प्यारेन्ट्सलाई चाहिँ गएर चाहिँ मेरो बच्चाले स्कुल हाल्नु पऱ्यो, पैसा देऊ भन्ने स्थिति आइसकेको थियो होइन। अब आफ्नो खल्तीबाट जाँदा जाँदा अब त्यो सिनेरीहरूबाट चाहिँ अलिकति अहिले चाहिँ पार लागेको छ। अब मेबी सबैजनाको हेल्प भएर चाहिँ अब यसलाई कन्टिन्यू गर्न सकिन्छ कि भन्ने चाहिँ छ। अब आफ्नो आफ्नो जब आफ्नो लाइन त फेरि रिकभर गर्न सकिन्छ।
ओके लक्ष्मणजी, सिनमा हामीले चाहिँ अलिकति के देख्यौँ भने टेक्नोलोजी, इक्विपमेन्ट वा सुसज्जित रूपमा जुन विदेशी टोलीहरू, रेस्क्यु टोलीहरू आएका थिए, उनीहरूको काम चाहिँ सबै आफ्नो भयभरको प्रविधि लगाएर को कहाँ कुन स्थितिमा छ पत्ता लगाइदिने, नेपाली फौजहरू चाहिँ गएर त्यहाँ गएर तानेर ल्याउनु पर्ने। दुई तिनवटा सिनारीमा पर्सनली म गएर जुन दृश्य देखेँ, मलाई त्यो सानो क्यामेराको रूपमा होस् वा विभिन्न स्ल्याब कटरको रूपमा होस् वा क्रेन वाटएभर इक्विपमेन्टले सुसज्जित थियो बाहिरको फौज।
हजुर,
नेपाली फौजहरू त्यही हाम्रै गोर्खाली बलमै थियो। सही थियो या गलत थियो मैले देखेको कुरा?
केही हदसम्म अब त्यो कुराहरू सही पनि हुन्। उनीहरूले पत्ता लगाउने हामीले झिक्ने भन्दा पनि अब उनीहरू मोर एडभान्स इक्विपमेन्टसहित आएका थिए, निश्चय नै थियो। उहाँहरूसँग लाइफ डिटेक्टरदेखि लिएर।
मलाई चाहिँ मैले जुन दुई तिनवटा गङ्गबुको ठाउँहरूमा पुगेँ म, स्पेसली 19 दिनपछि जुन मङ्गलबार गएको भूकम्प थियो, त्यो दौरानमा म हुनासाथ गङ्गबु पुग्दाखेरि चाहिँ मैले फेरि त्यो दृश्यहरू चाहिँ देखेँ मैले।
हजुर हजुर हजुर, त्यसो हुँदा उहाँहरूसँग थियो इक्विपमेन्ट, एकदम वेल इक्विप्ड हुनुहुन्थ्यो, मोर एडभान्स टेक्नोलोजी भएका लाइफ डिटेक्टर लगायतका अकस्टिक डिभाइसहरू थिए। हामीसँग चाहिँ विशेष गरी कटिङ एन्ड पेनेट्रेटिङ, त्यही सिमेन्टका वालहरू काट्ने छेड्ने उपकरणहरू मात्रै थिए। हामीसँग पनि लाइफ डिटेक्टर वा अलिकति मोर एडभान्स इक्विपमेन्ट हुन्थ्यो भने नतिजा सायद विदेशी सरह नै त्यो केही ल्याक थियो।
टेक्नोलोजी तपाईँसँग थिएन,
त्यो मोर एडभान्स टेक्नोलोजी जीवन पत्ता लगाउने उपकरणहरू भइदिएको भए हजुर थिए, प्रविधिको अभाव थियो।
काट्ने सामग्रीहरू थिए, फोड्ने सामग्रीहरू थिए, तर प्रविधि थिएन त्यहाँ। भनेको क्यामेरा होला वा विभिन्न अरू जुन तपाईँले लाइफ डिटेक्ट गर्ने होइन, केही मुभमेन्ट छ डिटेक्ट गर्ने, अल्ट्रासोनिक साउन्डको कुराहरू गर्ने।
हजुर हजुर, तिनीहरू भइदिएको भए निश्चय नै हामीमा त्यो ल्याकत छ। यदि हामी वेल इक्विप्ड हुन्थ्यौँ भने हामीलाई कुनै विदेशी उद्धार दलभन्दा कम आँक्न मिल्दैन। हामी त्यो क्षमता राख्छौँ, हामी उद्धारकर्मीहरू जो तालिम प्राप्त छौँ। किन भन्दा हामीले लिएको ट्रेनिङ लगभग उही लेभलमा छ। हो, हाम्रो बेसिक ट्रेनिङ हो
तर धेरै क्रिटिक्सहरूले के पनि त्यतिखेर त्यो दौरानमा त आएन, तर त्यसपछि चाहिँ के आयो भने यस्तो हुँदाखेरि पनि हरेक तर्फबाट विदेशकै, चाहे त्यो रिहेबिलिटेसनको केसमा हो या रेस्क्युको केसमा होस् वा मान्छेलाई उद्धार गर्ने केसमा होस्, आखिर बाहिरकै चाहिने रहेछ, यहाँको फौजहरूले पर्याप्त रहेछ भन्ने पनि कुरा आयो।
होइन, त्यसो भनिराख्दाखेरि अलिकति त्यो अलि एक्जाजुरेट गरेको जस्तो मात्रै देखिन्छ।
त्यो त तपाईँको कानमा पनि पुग्यो होला नि।
सुन्नलाई सुन्नमा आयो, तर हामी फिल्डमा खटिनेको हाम्रो आफ्नै अनुभव छ। के हुन्छ भने जति नै एडभान्स टेक्नोलोजीको इक्विपमेन्ट होस्, फिजिकली हामी त्यहाँसम्म पुग्दैनौँ, भिक्टिमसम्म एप्रोच बनाउँदैनौँ भने इक्विपमेन्टले आफै तानेर निकाल्दैन। त्यहाँ एउटा गट्स चाहिन्छ, एउटा नेपाली मन चाहिन्छ अनि अलिकति साहसको पनि आवश्यकता छ, जो त्यो नेपालीमा जति सायद संसारमै कम होला अन्य मान्छेमा, त्यही भएर हामी गोर्खालीको कुरा गर्छौँ।
कम्युनिकेसन गर्नको लागि पनि मात्रै प्रयोग गरियो भनेर पनि आयो नि कति ठाउँमा। जस्तै एउटा नेपाली फस्या छ, अब उसले अङ्ग्रेजी भाषा बोल्दैन भने उसले के भनिरहेछ नबुझ्नको लागि नेपाली सिपाही पनि साथमा छ भने जस्तो पनि थियो।
होइन, जोइन्टली अपरेसनहरू प्रायः जोइन्टली नै हुन्छन्। विदेशीहरू पनि हामी सँगसँगै नै हिँडेका हुन्छन्। नेपाली घरको प्याटर्न कस्तो किसिमले बिल्डिङहरू बनेको छ, कुन फ्लोर कस्तो किसिमको हुन्छ भनेर नेपालीलाई जति थाहा हुन्छ विदेशीहरूलाई थाहा हुँदैन। तसर्थ उनीहरूले रेस्क्यु क्रममा झुक्किने चान्सहरू वा अल्टर भएर अपरेसन गर्न सक्ने हुँदा हामीलाई लिनु वा स्थानीयलाई लिनु, लोकललाई लिनु अत्यावश्यक नै हुन्छ। त्यो एउटा उद्धारको एउटा प्रक्रियामै पर्न आउँछ। तसर्थ विदेशीहरू झ्वाट्ट आउँदा नेपालको परिवेश नबुझिकन त्यहाँ इनार छ कि त्यहाँभित्र इलेक्ट्रिसिटी छ वा केही त्यस्तो हजार्डियस मेटेरियल छ कि त्यो उहाँहरूलाई थाहा हुँदैन। त्यो लोकललाई यो घरको किचन कहाँनिर छ, फ्लोर कहाँनिर छ, कस्तो छ भन्ने लोकललाई बढी थाहा हुन्छ। तसर्थ जोइन्टली अपरेसनहरू हुन्छन्। अब टेक्नोलोजीको हिसाबले एडभान्स उहाँहरू हुनुहुन्थ्यो, तर एकल उद्धारका धेरै उदाहरणहरू छन्। हामीले गरेको उद्धारहरू प्रायः एकल नै भइरहेछन्। तसर्थ त्यसमा काट्ने छेड्ने गर्दाखेरि अब हाम्रो अलि हेभी किसिमका इक्विपमेन्ट भयो होला नि, जो खोजमा अलि साँगुरो ठाउँमा लिएर जानलाई हामीलाई फिजिकली अलिकति गाह्रो भयो होला वा त्यहाँ त्यो इक्विपमेन्ट चलाउन सकिएन र लाइफ डिटेक्टरहरूको अभावले गर्दाखेरि कतिपय ठाउँमा हामीले वर्थलेस त्यत्तिकै काटेर पनि छ भन्ने आधारमा शङ्काको भरमा पनि गऱ्यौँ होला। तर सबै कुराहरू उहाँहरूको सहयोगीको रूपमा हामी उद्धारकर्मी वा हामीले चाहिँ उहाँहरूको सहयोग बिना केही पनि गर्न सकेनौँ भन्ने चाहिँ होइन, त्यो भएन। छिटो उद्धार गर्नलाई एडभान्स किसिमको इक्विपमेन्ट चाहिँ आवश्यक हुन्छ।
नभइदिया भए पनि सम्भव थियो, तर अलिक गाह्रो थियो।
हजुर, सम्भव थियो।
त्यो
अब विदेशीहरू आउने यो एउटा प्याटर्न नै हो, आउनै पर्छ। हाम्रो अलिक एक किसिमको ठुलो डिजास्टर भएपछि सहयोग आउनु एकदमै राम्रो कुरा हो, जसले गर्दा जोइन्टली गर्न सकियो।
नआइदिए भए पनि सम्भव चाहिँ थियो, तर यति सहज नहुन सक्थ्यो, त्यो भन्न मिल्छ।
फँसेको पीडितहरू लामो समय बाँच्न सक्दैनन्। कुनै पनि भोइड स्पेसमा कुनै कुना काप्चामा फँसेको मानिसहरू धेरै लामो समय बाँच्न सक्दैनन्। छिटो आउनुपर्ने हुन्छ, छिटो उद्धार कार्य गर्नुपर्ने हुन्छ। ढिलो गर्नुको अर्थ उसको जीवन गुमाउनु नै हो।
त्यसको लागि इक्विपमेन्ट टेक्नोलोजी प्रयोग गर्नुपर्ने, जुन उहाँ सुसज्जित भएर आउनुभएको थियो।
डेफिनेटली हजुर, अब हामीसँग भएको हामीले म्याक्सिमम् उच्चतम प्रयोग गरेका थियौँ।
सम्भव
केही लाइफ डिटेक्टर लगायतका
केही महसुस भयो त्यतिखेर हामीसँग, ओहो यो पो रहेछ, यो पो रहेछ, यस्तो चिज पो चाहिने रहेछ, तर जे हामीसँग छ त्यो त पर्याप्त रहन्छ भन्ने कुरा तपाईँ लगायत तपाईँको नेतृत्वलाई, सङ्गठनलाई महसुस भयो त्यो?
धेरै अनुभव होइन, एकदमै हामीलाई धेरै महसुस भयो। अब के के
के रहेछ तपाईँहरूको कमजोरी त्यतिखेर, के लाग्यो भन्नुहोस् त?
होइन, हामी जति फ्युलबाट चल्ने वा अनेक म्यानुअली चल्ने इक्विपमेन्टहरू हामीसँग जुन थिए तिनीहरूले लामो समय कन्टिन्युसली एउटा कुनामा काम गर्न गाह्रो थियो, जबकि हाइड्रोलिक सिस्टमबाट वा ब्याट्रीबाट चल्ने सानो एक हातले ह्यान्डल गर्ने उपकरणहरू भएमा मोर इफेक्टिभ हुँदो रहेछ। हाम्रो कन्सेप्ट के थियो, ठुलो कङ्क्रिटको भवनहरू काट्दाखेरि हेभी खालको डेमोलेसन ह्यामर वा चिपिङ ह्यामरहरू हुनुपर्छ भनेर ठुला ठुला इक्विपमेन्ट हुन्थ्यो, जबकि मानिस त एउटा कुनामा फसेको हुन्छ, उसलाई निकाल्नलाई त एउटा मान्छे मात्रै छिर्न सक्छ र हलुको किसिमको उपकरण एक हातले चलाएर काट्दै काट्दै गएमा त्यो इफेक्टिभ हुने रहेछ। त्यो अनुभव एकदमै तितो अनुभव भयो हामीलाई। हाम्रा भारी उपकरणहरू लिएर जान नसक्ने भयो। भत्किएको घर आफैमा भत्किएको छ, त्यसमाथि धेरै क्षति गरेर काटेर त्यहाँ जान सकिँदैन। सानो दुलो बनाएर एउटा एकजना मानिस छिर्ने लगभग 70 बाई 70 cm एउटा ट्रायङ्गल बनाएर छिर्नुपर्ने ठाउँमा त्यो हेभी उपकरणहरू काम लाग्दैन। त्यो त कुनै घर भत्काउनलाई जहाँ मानिसै छैन त्यसमा काम लाग्ने भयो। तसर्थ हलुको एडभान्स किसिमको र हाइड्रोलिक सिस्टमको जहाँ आफूले इनर्जी प्रयोग गरिराख्नु पर्दैन त्यो भयो भने रेस्क्युर थोरै थाक्ने र लामो समय खट्न सक्ने हुने भयो।
त्यो महसुस भयो,
जसले एकदमै त्यहाँ धुलो कम, किनभने हामीसँग भएको उपकरणहरूले त एकदमै डस्ट क्रिएट गर्छ, धुलै धुलो कङ्क्रिटको धुलोहरू हुने भयो, भाइब्रेसन क्रिएट गर्छ, एकदमै नोइजी बनाउँछ, कोलाहल त्यहाँ सिर्जना हुन्छ, हल्ला हुन्छ, हल्लिएको हुन्छ, हल्ला पनि छ, हल्लिएको पनि छ, धुलै धुलो छ। त्यस्तो बेलामा रेस्क्युरले आफूले लगाएको सेफ्टी गियरहरू त्यो चस्माभरि धुलै धुलो, मास्कभरि धुलै धुलो छ भनेदेखि त्यो सबै फालेर फेरि काम गर्नुपर्ने हुन्छ। जटिलता एकदमै, शारीरिक थकावट त्यस्तै छ, अनि आफ्टर सक आएको पनि फिल हुँदैन फेरि। त्यसको प्लस पोइन्ट के छ, आफ्नो इक्विपमेन्टले घर हल्लाइरहेछ, साँच्चीकै भूकम्पले हल्लाएको हो वा इक्विपमेन्टले, त्यो पनि छुट्याउन गाह्रो भइरहेको हुन्छ। तसर्थ इक्विपमेन्टहरू लाइट, एडभान्स किसिमका, इजिली ह्यान्डलिङ र अलिकति त्यसलाई चाहिने इनर्जीहरू चाहिँ अब ठुलो जेनेरेटर बोकेर हिँडिराख्नु नपर्ने भयो भने त्यो प्रभावकारी हुन्छ।
त्यो महसुस भयो तपाईँहरूलाई, पहल भयो त्यसपछि महसुस मात्रै भयो कि पहल पनि भयो?
हजुर, होइन, धेरै धेरै सुधार भएको छ। हाम्रोमा जति पनि कुराहरू भएछन्, हामीले गरेका छौँ, हाम्रो रिपोर्टिङ छ, सरहरूसँग छलफल भएको छ, सबै सरहरू कन्भिन्स हुनुहुन्छ। सरहरूले अहिलेको हाम्रो इक्विपमेन्टहरू लगभग जति पनि उपलब्ध छन् हामीले त्यसैमा प्रायोरिटी गरिरहेको अवस्था छ। महसुस भएको कुराहरू हो। तर अब हामीबाट पनि विदेशीहरूले मलाई जहाँसम्म लाग्छ धेरै सिकेका छन्। मसँग दुई चारवटा, मैले धेरैवटा टिमहरूसँग जोइन्टली म पनि इन्भल्भ भएँ। पछिल्ला दिनहरूमा जब सातौँ आठौँ दिन भए हामी फ्रिली घुम्यौँ, त्यो बेलामा पनि उहाँहरूले हामीले लेसनहरू लर्न गरेका छौँ नेप्लिज रेस्क्युरबाट, एपिएफबाट। किन भन्दा हामी कन्टिन्युसली 24/7 हामी काम गरिरहन्छौँ। कुनै लाइफ भेटिएको छ भने हाम्रो त्यहाँनिर त्यो रिप्लेस गरेर जाँदैनौँ, हामी जाँदैनौँ हामी।
त्यसलाई ननिकालेसम्म तपाईँहरूको मिसन सिद्धिँदैन। You don't take rest.
हजुर, त्यहाँ किन भन्दा त्यहाँ जीवन छ, हाम्रो लक्ष्य नै जीवन बचाउनु छ। हाम्रो तालिमको उद्देश्य, हाम्रो सङ्गठनको उद्देश्य, हाम्रो कार्यादेश अनि हामीले लिएका ती महँगा इक्विपमेन्टहरूको उद्देश्य पनि उसको जीवन बचाउनु छ। त्यो कुनै ट्रेनिङ मात्रैमा सीमित नभएर हामीलाई त कसैको जीवन बचाउनु छ। अनि हामी यत्रो विपदको समयमा रेस्ट लिने त कुरै थिएन।
ओके सम्राटजी, यो एक वर्षले धेरै मानिसको जीवन परिवर्तन गरे होइन? सोच्ने, जीवनलाई हेर्ने सोचाइ, भोगाई र जीवनको परिभाषा नै धेरैको लागि धेरै किसिमले फरक भयो। जस अन्तर्गत मैले आफ्नै किसिमले सोचेँ होला, तपाईँले आफ्नै किसिमले सोचेर अगाडि बढिरहनु भएको छ। एक वर्षमा कति चेतना, कति फरकपन पाउनु भएको छ त्यो बिरामीहरूमा र आफ्नो जीवनमा?
आफ्नो जीवन मैले धेरै नै चेन्जेसहरू पाएँ आफ्नो लाइफमा पनि। एकदम रियालिटीलाई चाहिँ नजिकबाट हेर्न पाएँ, आफ्नो देशको स्थिति हेर्न पाएँ। अब नेपालमा
हामी कुन धरातलमा छौँ प्रष्ट भयो नि यो कुराले,
सबै चिज एकदम क्लियरली अहिले त आफ्नो आँखा अगाडि छ। अब पहिला जुन बेला चाहिँ भूकम्पभन्दा अगाडि म आफ्नो बिजनेसमा लागिरहेको थिएँ, मेरो कामहरू अर्कै थियो, त्यति बेला मलाई देशको स्थिति के छ त्यो चिजहरूको केही पनि थिएन।
चासो थिएन।
अहिले आएर चाहिँ यो भैँचालोबाट चाहिँ त्यो चिजहरू प्रष्ट भएले चाहिँ अब हामी जस्तो युथहरूले चाहिँ धेरै चिज गर्न बाँकी रहेछ नेपालमा।
So are you a sad man or a happy man after 1 year of completion भनौँ न?
एक्चुली भन्दाखेरि ह्याप्पी म्यान छु। एउटा टेन्सन होइन, अब जिन्दगी चलाउन गाह्रो त्यो भनेको आफ्नो ठाउँमा छ, तर जुन काम गरिरहेको छु, जुन कामले चाहिँ आफूलाई सेटिस्फ्याक्सन पाइरहेको छु, त्यसले गर्दाखेरि चाहिँ एउटा ह्याप्पी म्यानको रूपमा म लिइरहेको छु आफूले आफूलाई। तर गर्नुपर्ने धेरै खुड्किला धेरै चढ्नुपर्ने भएको हुनाले चाहिँ अब अलिकति थकित हुन्छ नि अब समटाइम्स।
मन रुन्छ जब यत्रो गर्न खोज्दाखेरि पनि साथ नपाउँदाखेरि, कमसेकम मद्दत नगर्दै दुःख त नगर्दै हुन्थ्यो भन्ने स्थितिमा चाहिँ उल्टो सपोर्ट नपाउँदाखेरि जुन फाइनेन्सियली वा सोसल्ली वा टाइम वाइज, करियर वाइज, आफ्नो भिजन वाइज, आफ्नो अब्जेक्टिभ लक्ष्यबाट टाढा गइरहनु भएको छ, you know it होइन?
हजुर हजुर एकदम
घर परिवारले पनि त्यही महसुस गरे होला।
हजुर एकदम घर परिवारले पनि, तर एकदम मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुभयो यसमा, यो एक वर्षको ग्यापमा। अनि अब आफ्नो करियर जुन सोच लिएर चाहिँ हिँडिरहेको थिएँ, अब अहिले आएर कम्प्लिटली चेन्ज भयो होइन। अब तर यस्तो छ, अहिले भनेको स्ट्रगलको टाइम हो, सबैजनाले मिहिनेत गर्नु पऱ्यो, एउटा न एउटा लक्ष्यमा त पुगिहालिन्छ नि।
So you're a happy man basically. त्यो बिरामीहरू जोसँग तपाईँ दिनचर्यामा कुरा गरिरहनु भएको हुन्छ, उहाँलाई पनि कता कता हामी बोझ भए जस्तो महसुस त भएको छ होला नि कतिपयलाई। यो चिन्नु नजानु मान्छे, न मेरो बाउपट्टिको न आमापट्टिको, तर यसले एक वर्षदेखि विगत कति महिनादेखि मेरो सेवा गरिरहेछ।
हजुर
त्यो कहिलेकाहीँ उहाँबाट त्यो अलिक इमोसनल वेमा बग्छ, त्यो कुरा सेयर हुन्छ तपाईँसँग?
आउँछ नि। हिजो 2 दिन अगाडिको कुरा, एकजनाले चाहिँ घिउ एक बाटा गाईको घिउ चाहिँ ल्याएर मेरो अफिसमा ल्याएर सर तपाईँको लागि भनेर आँखाभरि आँसु लिएर चाहिँ मलाई दिनुभयो कि। अनि अब या त उहाँहरू बोझ हुनुभयो भनेर मलाई केही दिन खोज्नु भएको हो कि, या त यो मान्छेले केही गरेर रहेछ है भनेर गिफ्ट दिनुभयो भनेर अब उहाँहरूको मनमा होला त्यस्तो त छ, सधैँ भन्नुहुन्छ, सधैँ जाँदाखेरि अब एकदम एप्रिसिएट गर्नुहुन्छ, बिहान जाने बित्तिकै पनि सर आइपुग्नुभयो भन्नुहुन्छ, बेलुकी खाना खानुभयो भनेर सोध्नुहुन्छ। अब उहाँहरूको मनमा त धेरै छ, उहाँहरूले धेरै नै एप्रिसिएट गर्नुभएको छ यो कुराहरूलाई। नभइदिएको तपाईँ नभइदिएको भए त अब हामी कहाँ जाने भन्ने अब त्यो वर्डहरू नै अब।
त्यसपछिको दसैँ पनि आयो, विभिन्न फेस्टिभलहरू भए, परिवार जस्तै सेयर गर्नुभयो, खुसी मनाउनु भयो।
हजुर सबैसँग मनायौँ हामीले। दसैँमा जुन सेलिब्रेसन हामी घरमा गर्थ्यौँ, तर यसपालि हामीले धेरै कम सेलिब्रेसन गऱ्यौँ। जस्ट अब तिहारमा पनि हामीले त्यस्तो घर झलमल पारेर बालेनौँ, एउटा दियो बाल्यौँ, सबैजनाले देउसी भैलीको गीत गायौँ होइन। त्यो भन्नाले सानो इभेन्टहरू हामीले त्यहाँ चाहिँ गरिरह्यौँ, फेस्टिभलहरू मनाउने कामहरू। अब उहाँहरूको कतिजनाको अब रिलेटिभ मर्नु भएको थियो, कतिजनाको अब परिवारसँग सम्पर्क नहुँदा हुँदै पनि अब सबैजना मिलेर एक ठाउँमा बसेर चाहिँ हामीले यो सबै सेलिब्रेट गऱ्यौँ।
अनेस्टली भनिदिनुहोस्, तपाईँ तिनीहरू कहिले जान्छन् भनेर कुर्या छन् वा तिनीहरू नगइदिए हुन्थ्यो, म यिनीहरूलाई नै यसरी नै मलाई साथ भयो भने म आजीवन यसरी केही न केही रूपमा चाहिँ उनीहरूलाई सोसाइटीमा फेरि फर्काउने तागत पनि राख्छु र मसँग भिजन पनि छ भन्ने छ कि गइदिए हुन्थ्यो जस्तो लागिरहेछ?
होइन, अब आएर चाहिँ एक वर्ष भयो होइन, अहिले आएर चाहिँ हामी त्यही प्रोसेसमा छौँ। अब हाम्रोमा त कन्टिन्यू चेन्ज भइरहेछ। अब जस्तो 200-300 चाहन्छन् भनेको धेरै धेरै बिरामीहरू उहाँहरू सबै आउने जाने क्रम भइरहेकै छ होइन। त्यही भएर अब अनेस्टली भन्नुपर्दाखेरि अब मैले गरेन भने यो रिह्याब सेल्टर भनेको एकदमै निड रहेछ नेपालमा, चाहिँदै रहेछ। अहिले पनि अब कतिवटा केसेसहरू आउँछ भन्दाखेरि अब धेरै केसेसहरू छ कि नेपालमा। अब हिजो अस्ति एक महिना अगाडि एकजना चाहिँ 18 वर्षको के अरे रुखबाट खसेर टाउको के अरे टाउकोमा चाहिँ इन्जर भयो, एउटा हस्पिटल ल्याएर चाहिँ भेन्टिलेटरमा राख्नु पऱ्यो। उहाँहरूको केस कस्तो भयो भन्दाखेरि पैसा नभएर त्यो भेन्टिलेटरबाट छुट्याएर घर लानुभयो कि। अब कुन चाहिँ देशमा चाहिँ एउटा बिरामीले चाहिँ भेन्टिलेटरबाट छुट्याएर घरमा लान्छ भनेपछि त मेडिकल रिह्याब सेन्टर भनेको त एकदम इम्पोर्टेन्ट चिज रहेछ नेपालको लागि। सो let's try भन्ने चाहिँ मेरो सोच आइरहेछ।
सो कुनै दिन सबैजना ठिक भएर 16जना गयो भने के फरक पर्छ तपाईँको जीवनमा?
एकदम ह्याप्पी होइन, उनीहरू त अब 16जना ठिक भएर जाने नै मेरो लक्ष्य हो।
त्यस पश्चात के हुन्छ तपाईँको जीवन?
अब मैले भने नि medical rehab shelter permanent medical rehab shelter हुन्छ, सो अरू बिरामीहरूले पनि यसको फाइदा लिन्छ।
लक्ष्मण सर, अलिकति मन दुखेको, सक्दो गरेको, आफ्नो 200% दिएको, तर त्यही पनि त्यो लक्ष्य प्राप्ति नभएको र मन खिन्न भएको केही दिनलाई कुनै त्यस्तो घटना छ त्यो रेस्क्युको दौरानमा?
रेस्क्युमा मेरो त्यस्तो अनुभव त छैन। त्यस्तो मनै खिन्न हुने गरी मैले कुनै पनि फेल्युर अपरेसनहरू गर्नु परेन। हामीले जति एटेम्प्ट गरेका थियौँ, हाम्रो टिमहरूले जति इफोर्ट लगाएको थियो, सबै ठाउँमा सफलता नै प्राप्त भएको थियो। इभन हामीले डेड बडीहरू झिक्दा पनि आफ्नो लाइफलाई एकदमै थ्रेटमा राखेर र डेड बडीलाई पनि लाइफ जस्तै त्यसमा लाइफ छ भनेरै सोचेर हामीले रेस्क्यु गरेका थियौँ, झिकेका थियौँ। डेड बडी झिक्नु पनि एउटा च्यापिएको भवनभित्र त्यो धेरै रिस्की कुराहरू थियो। खिन्नता अब ऋषि खनाललाई हामीले झिक्यौँ, एकदमै 10 घन्टाभन्दा लामो समय लाग्यो उसलाई झिक्नलाई। पछि उसको खुट्टा काटियो, दुःख लाग्यो। अनि जोन केसीको उद्धारमा सशस्त्र प्रहरी बलको धेरै इकाइहरू लागेर म पनि त्यो एउटा एक दिन इन्भल्भ भएँ। निकै लामो समयपछि उद्धार भयो। पछि जोन केसी बित्यो भन्ने सुनियो, दुःख लाग्यो। तर पनि हामीले सकुशल निक्लिएको थियो।
निकाल्दाखेरि चाहिँ सकुशलै
पछि उद्धारको उपचारको क्रममा अलि समयपछि बित्यो भन्ने खबर प्राप्त भयो। र पछि हामीले छैठौँ दिनमा जब पेम्बा लामालाई निकाल्यौँ, एउटा 15 वर्षको बच्चा सकुशल त्यस्तो ट्र्याप ठाउँमा जीवितै झिक्दा हाम्रो हर्षको सीमा रहेन। त्यो एउटा इक्जाम्पल नै भयो। हामीले ट्रेनिङको दौरानमा पनि 72 घन्टापछि हुने जति पनि उद्धारको क्रममा हामी जस्तो टिमहरू मोबिलाइज हुँदाखेरि बाँच्ने चान्स भएका मानिसहरू झिक्नु भनेको एकदमै जटिल कुरा थियो, जसलाई हामीले 120 घन्टापछि झिक्न सफल भयौँ। त्यो खुसीको कुरा भयो। अब विकासहरू भइरहेछ। हामी यो बारेमा एकदमै झन् सशस्त्र प्रहरी बलले अहिले व्यापक रूपमा विपद उद्धारमा दक्ष जनशक्ति परिचालन गरिरहेछ, जनशक्ति उत्पादन गरिरहेछ। 800 भन्दा बढी ट्रेन्ड भइसकेका छन्, इक्विपमेन्टहरूको त्यही अनुसारको व्यवस्थापनमा लागि परेको छ, जसले गर्दा हामीलाई अबका दिनहरूमा थप छिटो शीघ्र प्रतिकार्य गर्न सक्षम बनाउँदैछ। त्यसमा पनि खुसी छौँ। र गाउँ गाउँमा अहिले हाम्रो टिमहरू जनचेतना, विभिन्न किसिमका अभिमुखीकरण तालिमहरू, विपद सम्बन्धी अभिमुखीकरण तालिममा परिचालन भइरहेछन्, जसले गर्दा कम्युनिटी लेभलमै पनि केही गर्न सकिन्छ भन्ने हामीले सञ्चार गरिरहेछौँ त्यस्तो कुराहरूलाई। र अब मिडियम स्तरको search and rescue team armed police फोर्समा पनि बन्ने भनेर त्यो तयारी भइरहेछ गृह मन्त्रालय मार्फत। हामी त्यो लेभलमा छौँ। मिडियम भनेको एउटा इक्विपमेन्ट सहितको दक्ष टिम हो। त्यस्तो टिम उत्पादन हुनु भनेको साँच्चै नै हाम्रो सङ्गठनको लागि, राष्ट्रको लागि त्यो एकदमै सबल पक्ष हो र हामीमा नेपाली मन छ, हामी सक्छौँ भनेरै यो फोर्समा हामी आएछौँ। सङ्गठन हाम्रो आफ्नो आमा हो, लगाएको काम हामी दुरुस्त गर्छौँ, दुरुस्त गर्न खोज्छौँ, सबै उत्साही छौँ, गर्न सक्छौँ पनि र हामीले त्यसको उदाहरण पनि दिइसकेका छौँ।
पक्कै पनि त्यसमा कुनै दुई मत छैन। धेरै धेरै धन्यवाद जेन्टलमेन, जुन तरिकाले तपाईँहरूले आफ्नो ठाउँबाट उठेर अगाडि बढेर र यो मेरो पनि दायित्व हो भनेर सबै आफ्ना समस्याहरू, किनभने कसको जीवनमा समस्या छैन र, दैनिकी जीवनमा भएका समस्याहरूलाई रिस, राग, माया, आक्रोश सबैलाई यथावत साइडमा राखेर जुन तरिकाले निस्वार्थ भावनाले अगाडि बढेर जति पनि मद्दत गरिदिनु भयो, परिवर्तनको मेरो उद्देश्य पनि यही हो, तपाईँ जस्ता व्यक्तिलाई हाम्रो दर्शक सामु चिनाउनु, हामी माझ यस्ता रियल लाइफ हिरोहरू पनि छन् भन्नु। सो धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यही जोस र जाँगरले अगाडि बढिदिनु होला र सदैव जहिले हाम्रो आवश्यकता पर्छ प्लिज let us know, हामी सदैव हुन्छ। Thank you.
हस्, thank you sir.
Before we leave, दुई नायकलाई आज हामीले भेट्यौँ। हुन त एक वर्ष बितिसक्यो, कता कता भूकम्पले हामीलाई चेतना दिया जस्तो लाग्थ्यो, तर चेतना होइन, त्यो डर मात्रै रहेछ। किनकि डर समयअनुसार घट्दै हुन्छ र चेतना भने सदैव यथावत रहन्छ। सो यो डर होइन, चेतना हो र यसलाई चेतनाको रूपमा अगाडि बढाउँ। नहोस् ईश्वरको कृपाले त्यस्तो दिन फेरि नेपालीले वा विश्वको कुनै देशले पनि त्यस्तो देख्न नपरोस्। तर त्यो भनिरहँदा यो हुँदैन भन्ने पनि छैन। कतिखेर कहाँ र कुन हदको विनाशकारी रूप प्रकृतिले लिन्छ त्यो कसैलाई थाहा हुँदैन। सक्दो प्रयास गरौँ, अलर्ट बसौँ र जुन भोगाई हामीले एक वर्ष अगाडि देखेका थियौँ ती दिन ती रातहरू त्यो कसैले नबिर्स्युन् र त्यसलाई अगाडि लिएर जाउँ। अर्थात् त्यसमा गएका कमी कमजोरीहरू कुन पक्षबाट के भयो, के हुनुपर्थ्यो, त्यो कसैलाई सोधिरहनु पर्दैन, तपाईँ हामीले आफै पनि मूल्याङ्कन गर्न सक्छौँ। एउटै कुरा भन्न चाहन्छु, सचेत रहौँ। त्यो दिन फेरि आउन सक्छ। म फेरि प्रार्थना गर्छु त्यस्तो नआओस्। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।